डी ब्लकमा हेर्नुभयो भने डी ब्लकको त्यो एउटा पार्क बनाएको छ, त्यो पार्क मेन बजारमा पार्क बनाएको छ, बन्द गरेर ढोका लगाउने ठाउँ बनाएको छ, त्यो पनि अपुरो बनाएर छोडेको छ।
रङ्गशालाको कुरामा चाहिँ म गरिहाल्नु, जस्तो अस्ति मैले सामान्य एउटा टुर्नामेन्ट गराएँ, इन्टर स्कुल फुटबल टुर्नामेन्ट गराएँ, सामान्य त्यहाँ भएका फोहोरहरू एक ठाउँमा भेला पारेर मैले नगरपालिकालाई उठाइदिनु भन्दा पनि एउटा समूहले म फ्रीमा उठाइदिन्छु भन्छ, अर्को समूहले त्यो मेरो एरिया पर्दैन अर्कोको एरिया पर्छ, म उठाउनु दिनु, तपाईँ पैसा तिर्नुपर्छ भन्छ।
छैटमा के हामी माग्छौँ? हाम्रो परिवार राम्रो होस्, हाम्रो सन्तानलाई कुनै किसिमको रोग व्याधि नलागोस्, चर्म रोग नलागोस् भनिन्छ नि। तर मैले देखेको छैटमा नुहायो भने चर्म रोग लाग्छ, त्यस्तो खालको खोला हाम्रो छ।
आज म प्रश्न गर्न चाहन्छु यो सिधा महानगरलाई, आज विराटनगरका त्यो मेला आयोजना भएको मेलाबाट कतिजना युवाहरूले रोजगार पाएका छन् त? 15 लाखभन्दा बढी विराटनगरले, घटीमा पनि 5 लाखभन्दा बढी महानगरले र हाम्रो कोशीकै मन्त्रालयले त्यस मेलामा प्रबन्धकको रूपमा लगानी गरेको छ।
यहाँनिर तपाईँलाई जनचेतनाको कमीले त्यो फोहोर भएको होइन, हाम्रो आदतको कमीले हो। किनभने हामीलाई आदत भइसकेको छ। चेतना त कसलाई छैन होला कि फोहोर गर्न हुँदैन, राम्रो गर्नुपर्छ भन्ने कसलाई थाहा छैन, तर हामीलाई आदत बनिसकेको छ।
पनि तपाईँले हेर्नुभयो भने त्यो दीर्घकालीन योजनाहरू नबनाइकन, लङ टर्म प्लानिङहरू नगरिकन यति धेरै प्रोग्रामहरू बनाएको छ यहाँनिर, होइन? त्यो महेन्द्र चोकको त्यो रोड हेर्नुहोस् न, हामी त भीमजी मार्ग भन्छौँ त्यसलाई, होइन? त्यो एमजी रोड भन्ने हो कि भीमजी रोड भन्ने हो कि हिमालय रोड भन्ने हो, त्यो रोड भएको छ, त्यो कति करोडौँ रुपियाँ खर्च भएको छ, त्यो के हो भन्ने कसैलाई थाहा छैन। त्यो पार्किङ गर्ने ठाउँ बनिरहेको छ त्यहाँनिर, होइन? अब त्यहाँनिर मच्छर पनि हुर्किने बढ्ने, त्यो मेबी मस्किटो ब्रिडिङ सेन्टर हुनसक्छ भोलिको दिनमा त्यो, होइन? त्यस्तो खालको अवस्थाहरू भएको छ। तपाईँले त्यो डी ब्लकमा हेर्नुभयो भने डी ब्लकको त्यो एउटा पार्क बनाएको छ, त्यो पार्क मेन बजारमा पार्क बनाएको छ, बन्द गरेर ढोका लगाउने ठाउँ बनाएको छ, त्यो पनि अपुरो बनाएर छोडेको छ। त्यस्तो पार्क थुप्रै ठाउँमा छ। लाइट बल्बहरू हेऱ्यो भने सहरभरि ठाउँ ठाउँमा सेल्फी रोडहरू बनेको छ। त्यो सेल्फी रोडको म 3 बजे राति हिँड्दाखेरि पनि बत्ती बलिरहेको छ क्या, झिलिमिली बत्ती बलिरहेको छ। त्यो एकदमै धेरै बिजुली खाने गरेको बत्तीहरू त्यहाँनिर लगाएको छ, सबै बत्तीहरू चाहिँ बलिरहेको हुन्छ। त्यो जनताको करको पैसा हो नि त त्यो, होइन? सो यस्ता थुप्रै प्रब्लमहरू छ। अब मैले अहिले भन्दै गएँ भने यति धेरै छन्। एउटा खाल्डो खनेर पहिले विद्युत पहिले खानेपानीले खन्छ, फेरि सडक विभागले खन्छ, फेरि अर्कोले खन्छ, खन्दा खन्दा त्यो बाटोमा यति धेरै खनेर त्यो पनि जनताको पैसा हो नि त। सो यस्तो प्रश्नहरू धेरैवटा मनमा, हाम्रो मनमा आइरहेको हुन्छ, होइन? त्यो कुराहरू चाहिँ हामीले मेबी उठाउनुपर्छ होला जस्तो लाग्छ। जनताकै कुरा गर्दा बजार अनुगमनकै कुरा गरौँ न, होइन? बजार अनुगमन दसैँ तिहारको बेलामा मस्तसँग हुन्छ, देखाउनको लागि हुन्छ, मेबी उहाँहरूको स्केड्युलमा हुन्छ त्यो। अनि तर अनि अरू बेला चाहिँ, होइन, अरू बेला चाहिँ त्यो फोहोर खानेकुरा खाँदाखेरि हाम्रो स्वास्थ्य नबिग्रिने हो त, अरू बेला चाहिँ महँगो तिर्नु पर्दाखेरि चाहिँ जनता नरुने हो त, होइन? सो यस्ता खालका प्रश्नहरू चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ, होइन?
2.5 वर्ष भयो विराटनगर महानगरपालिकामा हामीले मेयरको रूपमा जसलाई पाएको थियौँ उहाँको त मैले अनुहारै देखाएको छैन, होइन? उहाँलाई काहीँ रिबन काट्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो भने उहाँलाई देख्छु, त्यो पछाडि देख्दिनँ, त्यो बियोन्ड the part हो, होइन? मेन चाहिँ हामीले एउटा यो अभियान चलाउँदै गर्दा कि गर कि छोड भन्ने एउटा अभियान चाहिँ चलाउनुपर्छ, किनकि महानगरपालिका भएन भने हामीले केही गर्न पाउँदैनौँ। म अटलमा काम गर्थेँ रिसेन्ट, के देखेँ भने फोहोरको थुपार्ने अनि फोटो खिचेर ग्रुपमा हालिदिने के पैसा तिर भनेर। अटलले त पैसा तिरिरहेको छ, यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो, तर ऊ चाहिँ त्यसको पछि लाग्ने क्या व्यापारिकको पैसा खानलाई हो। म चाहिँ के भन्छु भने उसले गरिरहेको छ कि छैन त्यसको चाहिँ हामी कसले बोल्ने त? हामी त मेयर देखाउने फोटो खिच्न जान्छौँ। अरे भाइ छोड्ने उसलाई, ऊ त हामीले जिताएको या हामीले हाम्रो कमाइबाट तिरेको कर खाएको व्यक्ति हो नि त, होइन? उसले हामीलाई देख्दाखेरिको दिने सम्मान हुन्छ कि हाम्रो सेवा सुविधा हुन्छ कि त्यो सबमा चाहिँ उसले ध्यान दिनुपर्ने कुरा हुन्छ जसले भए पनि। यसलाई चाहिँ मेन मैले एउटै अभियान चाहिँ मैले सुझाव के गरेँ भने कि गर कि छोड, कि गर कि छोड, त्यति नै गर्नुपर्ने हुन्छ। गर्न सक्दैन भने किन त बस्ने? जो पनि होस् न, कुनै संस्थाकै अध्यक्ष छ भने पनि, कुनै क्लब होस् या कुनै अर्गनाइजेसन होस्, जस्तै सरोज सरले भन्नुभयो our Biratnagar चलेन भने त सरोज सरले त ह्यान्डओभर गर्नुपर्ने हुन्छ नि त, ओगट्नु भन्दा गर्ने मान्छेले गर्नु सक्दैन नि त एकछिनको लागि। त्यसको चाहिँ हामीले एउटा अभियान चलाउनुपर्छ कि भन्ने म सुझाव दिन्छु, कि गर कि छोड। त्यो भयो भने, त्यो अभियान भयो भने एउटा हामी अपोजिसन पनि राम्रो हुन्छौँ।
हुन त अब यो इनिसियल फेजमा हो कि के हो थाहा भएन। यो नामाकरणमै विराटनगर नागरिक अभियान चाहिँ झापाको कुनै अभियानले चाहिँ यो नामलाई चाहिँ साडोमा पार्छ कि भन्ने खालको कुरा चाहिँ आउँछ कि जस्तो लाग्यो। नागरिक बचाउ अभियान र विराटनगर नागरिक अभियान चाहिँ पार्ट अफ झापाको केही अभियान होला कि भन्ने खालको आउँछ कि जस्तो लागेको छ। त्यसले गर्दा एकचोटि नामाकरण पनि फेरि रिथिङ्क गर्नुपर्ने हो कि।
अहिले विराटनगर बाहिरबाट मान्छे आउँदा कहाँ जाने भन्दाखेरि सेन्ट्रल मल बाहेक कहाँ जाने भन्ने पनि थाहा छैन, होइन? अनि सानो सानो कुरा गर्न सकिन्छ द्याट हामीले पनि गर्न सक्छौँ, अनि कुनै कुनै कुरालाई सरकारले प्रश्न पनि सोध्न सकिन्छ जस्तो लाग्छ। सो मेरो एउटा सुझाव के थियो भन्दाखेरि आजको हाम्रो डिस्कसनमा के के समस्या आइरहेछ त्यसको टिपाकरण गरेर अनि कुनै कुनै कुरालाई हामीले पनि रिजल्भ गर्न सक्छौँ। सपोज मैले विराटनगरमा के गर्ने भनेर सपोज कुनै बाहिरबाट मान्छे आउँदाखेरि थाहा छैन होइन, अनि टुरिज्मको लागि सेल्फी स्ट्रिट बनाइयो, ठिक छ होइन, बट मेबी इन्ट्रेस्टिङ विराटनगरकै आर्टिस्टलाई बोलाएर एउटा म्युरल स्ट्रिट बनायो भने कस्तो होला? एउटा सिरिज अफ वाललाई ओपनली म्युरल पेन्टिङ गरेर सबैले इन्ट्रेस्टिङ कुरा गर्न सकियो होइन। त्यो त हामीले पनि गर्न सक्छौँ। त्यो त धेरै यस्तो कुरा छ जुन हामीले पनि आफ्नो लेभलमा गर्न सक्छौँ। एउटा स्कुलमा यो प्रब्लम छ भने त मैले केही गर्न सक्छु, कसैले केही कन्ट्रिब्युट गर्न सक्छ। अनि कुनै कुनै कुरा चाहिँ हाम्रो लाइक हात बाहेकको कुरा हुनसक्छ। Let's say पार्कलाई मैले बसेर क्लिन गर्न एक्लै सक्दिनँ होला अथवा त्यसलाई सञ्चालन गर्न सक्दिनँ होला, हाम्रो हिमालयन रोडवालालाई एक्लै गर्न सक्दिनँ होला। त्यो केसहरूको लागि हामीले सरकारलाई प्रश्न सोध्ने हो त, अनि एन्सर कसरी लिने हो भन्ने अलिकति अर्गनाइज वेमा गयो भने मलाई लाग्छ बेटर होला। प्रब्लम्स हामीले के गर्न सक्छौँ र सरकारले के सोध्न सक्छ भन्ने।
यो अहिले नै सबै कुरा समस्या त मेरा हजारौँ समस्या छन्, उहाँका हजारौँ समस्याहरू छन्। अहिले नै सबै समस्याहरू उठान हुने र अहिले नै समाधान हुने भन्ने कुरा हुँदैन। नामको विषयमा पनि कुरा आएको छ, उहाँ सरले भन्नुभएको थियो, यसमा पनि सोचियोस्। र यो अहिले डिजिटल जमानामा यो हामी सबैले अहिले आफ्नो नम्बर, इमेल एड्रेस त्यहाँ दिएको छौँ, यसलाई एउटा ग्रुप बनाइयोस्। त्यो ग्रुपमा यहाँ यसरी भेला नभए पनि छलफल होस् र एउटा कुराको कुनै एउटा समस्या त्यहाँ एउटा उठान होस्, त्यो समस्यालाई निराकरण नगरिन्जेलसम्म अर्को समस्या लिएर हामी नबढौँ। त्यो समस्या पहिले त्यहाँ उठान होस्, त्यो विषयमा त्यो ग्रुपमै छलफल होस् र त्यहाँ कसरी कहिले कहाँ भेला भएर कहाँ को को जानुपर्छ त्यो हिसाबले सबैजना एउटा ग्रुप बनाएर जाउँ भन्ने मेरो एउटा सुझाव रहेको छ। धन्यवाद।
धेरैजना मान्छेहरू, बाहिरी मान्छेहरू यहाँनिर रगत अभाव अहिले धेरै विराटनगर देखिएको छ। कति बाहिरबाट मान्छे आउँछ, उहाँहरू जसको चाहिँ यहाँ रिलेटिभै छैन, त्यस्ता मान्छेहरूलाई धेरै नै त्यस्तो समस्या आइरहेको छ। त्यसको बढीमा चाहिँ हामीले एकदम जति पहिला एक्टिभ थियौँ, अहिले त्यो समूह चाहिँ अलिकति थोरै ब्याक। तर किन भन्दा निराशा किन भइरहेको छ भन्दाखेरि चाहिँ सम्बन्धित निकायले पनि केही नगरिदिएर पो हो कि बा, हामीले मात्र कति गर्ने भन्ने कुरा हो, त्यो एउटा प्लस। अनि रङ्गशालाको कुरामा चाहिँ म गरिहाल्नु, जस्तो अस्ति मैले सामान्य एउटा टुर्नामेन्ट गराएँ, इन्टर स्कुल फुटबल टुर्नामेन्ट गराएँ, सामान्य त्यहाँ भएका फोहोरहरू एक ठाउँमा भेला पारेर मैले नगरपालिकालाई उठाइदिनु भन्दा पनि एउटा समूहले म फ्रीमा उठाइदिन्छु भन्छ, अर्को समूहले त्यो मेरो एरिया पर्दैन अर्कोको एरिया पर्छ, म उठाउने दिनु तपाईँ पैसा तिर्नुपर्छ भन्छ। त्यो त सार्वजनिक सम्पत्ति हो नि त। मैले त फोहोर कसको लागि उठाउनु लाग्दा, हाम्रै केटाकेटी गएर खेल्छन् त्यहाँ, रोग लाग्ला केही होला भनेर मैले उठाउनु भनेर मैले नगरपालिकामा कतिचोटि भने अनि त्यहाँ फोहोर उठेन। हामीले प्रत्येक दिन खेलाउँथ्यौँ, मेरो टिमले जसरी रङ्गशाला सफा गर्थ्यो फेरि एक ठाउँमा भेला पार्थ्यौँ, लास्टमा हामीले त्यो फोहोरलाई उठाएर फेरि प्लास्टिकमा हालेर फेरि अर्को त्यो विसर्जन गर्ने बेला भयो। नगरपालिकालाई महानगरपालिका भन्नुको मात्र छ, समस्या नगरपालिकै हो, समस्या नगरपालिकै हो। यो अहिले हामीले जति आफ्नो भोगाइमा मात्र हामीले यो समाधान खोज्दैछौँ।
विराटनगर गर्मी ठाउँ हो। विराटनगरको गर्मीलाई नै हामीले, हाम्रो टुरिज्म नै विराटनगरको गर्मी हो, अनि त्यसलाई नै हामीले कसरी गर्न सकिन्छ भन्ने कुरामा एउटा सानो सन्दर्भ पनि जोड्न खोजेको थिएँ। हामीले विराटनगरको बजारलाई अलिकति इभिनिङमा चाहिँ यहाँ बिहान 6 बजे तपाईँ हिँड्नुभयो भने दोकान खुलिसकेको हुन्छ, बेलुका 7 बजे पुग्दा बन्द भइसकेको हुन्छ होइन। त्यही कुराहरू इन्डियाको कोही सहरहरूमा राति घुम्दा घुम्दै घडी हेर्नु भने 11-12 बजेको पनि थाहा हुँदैन रहेछ, सबै चिज खुलिरहेको हुन्छ। त्यो कुरालाई पनि हामीले प्रमोट गर्न सक्यौँ भने पर्यटन, अघि वैभवले जोडेको चिजलाई पनि हामीले पर्यटनलाई अलिकति बढी विराटनगरको हाम्रो जे हो त्यसलाई नै हामीले पर्यटनसँग जोड्न सक्छौँ, एउटा बाटो। र अर्को भनेको विराटनगरको मुटुमा बिचमा एउटा इको पार्क भनेर खुल्यो, अघि सानो कुरा वैभवले जोडेको थियो, त्यो बन्द भयो। अब त्यसका बन्द हुन कारणहरू के हो त्यो अब महानगरले जानोस् र सरकारले जानोस्, हामीलाई सोध्दैन। तर त्यसलाई हामीले एउटा नागरिकको हिसाबले हेर्ने हो भने त्यो कति सहज थियो क्या केटाकेटीको लागि होइन, ठाउँ पनि। र त्यो ठाउँलाई चाहिँ अझै मैले चाहिँ एउटा सुझाव पनि नगरपालिका लिखित त दिएको थिइनँ, मौखिक सुझाव दिएको हो। अब त्यो ठाउँलाई चाहिँ हुन त हस्पिटल छ, कति सम्भव होला त्यो ठाउँलाई त्यो पार्क पनि खोलिदिएर अहिले त अब सभागृह पनि कति राम्रो बनाएको छ, त्यहाँ लाइट साइट गरेर त्यो ठाउँलाई चाहिँ स्ट्रिट फुडहरू राख्न दिएर इभिनिङ मार्केट त्यहाँ बनाइदिने हो भने त्यो ठाउँले राम्रो मार्केट लिन्छ जस्तो लाग्छ।
पोलिटिकल्ली इन्भल्भ नभएका अथवा अन्य पोलिटिकल दलमा भए पनि चाहिँ यो चाहिँ नराम्रो है, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने व्यक्तिहरू नै छौँ जस्तो लाग्छ हामी यहाँ। त्यसले यो समूहले चाहिँ यसलाई चाहिँ अझै चाहिँ स्ट्रक्चर राम्रोसँगले बनाएर चाहिँ अझै चाहिँ इस्यु बेस्ड होइन इस्युहरू निकालेर चाहिँ धेरै इस्युहरू छन्, आफ्नो सेक्टरका इस्युहरू छन्, सबैले आफ्नो सेक्टरका इस्युहरू निकालेर त्यसलाई सबैभन्दा सुरुमा आफूले सल्भ गर्न सकिन्छ। यही समूहको होइन एउटा दबाबले सल्भ गर्न सकिन्छ भने दबाबले सल्भ गरौँ, होइन भने चाहिँ अघि भाइले भने जस्तै यदि तपाईँहरू गर्न सक्नुहुन्न भने कोही छ जसले गर्न सक्छ त्यसलाई ठाउँ छोडिदिनुहोस् भन्ने हिसाबले पनि चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने यसको सार्थकता चाहिँ अलिक लङ टर्मलाई हुन्छ जस्तो लाग्छ। नत्र भने चाहिँ हामी 15 दिनलाई क्याम्पेनिङ गर्छौँ, एक महिनालाई क्याम्पेनिङ गर्छौँ, अनि त्यस पछाडि बिस्तारै हामी सेलाउँदै जान्छौँ, अनि फेरि जस्तो छ त्यस्तै होइन चाहिँ कुराहरू भइरहन्छ।
हामी यो हिजो भर्खर छैट सक्यो है, हामी खोलालाई हामी जहिले पनि होइन, हामी जहिले हाम्रो संस्कृतिले नदीलाई हामी जहिले पनि पूजा गर्छौँ नि, पानी त हाम्रो भगवान् भनिन्छौँ नि। तर हाम्रो नदी हेर्नुहोस् 365 दिनमा नि एक दिन सफा हुन्छ, 364 दिन फोहोर हुन्छ। छैटमा के हामी माग्छौँ? हाम्रो परिवार राम्रो होस्, हाम्रो सन्तानलाई कुनै किसिमको रोग व्याधि नलागोस्, चर्म रोग नलागोस् भनिन्छ नि। तर मैले देखेको छैटमा नुहायो भने चर्म रोग लाग्छ, त्यस्तो खालको खोला न हाम्रो छ। कमसेकम यो कुरा हेर्नुहोस्, एकदम यो एकदम थोरै बजेटमा गर्न सकिने कुराहरू यिनीहरू सबै एकदम। अनि यो एउटा कुरा भयो। अनि अर्को कुरा लाइट जुन छ नि, हरेक रोडमा लगाएको लाइट, जस्तो मेरो तिनटोले शान्ति चोक लगाएको छ है, मैले एउटा अध्यक्ष मेरो अर्जुनजीलाई मैले भने तिमीले के गरे यस्तो यहाँ यस्तो पनि गर्ने, तिमीले पैसा खायो सिधै भने मैले है, ए दाइ कहाँ त्यस्तो कुरा गर्नुहुन्छ मलाई त्यसरी भने उसलाई। अब त्यो लाइट लगाइदियो, कुनै बत्ती बल्छ कुनै बत्ती बल्दैन, त्यो हेर्दाखेरि मलाई राति त्यो बाटो हिँड्दाखेरि आँखामा पर्छ लाइट, त्यसले आँखाहरू समस्या हुन्छ।
कतिजना युवाहरूले +2 क्लियर गर्छ, ब्याचलर क्लियर गर्छ, त्यसपछि ती युवाहरू कहाँ गए? कति विदेश गए, कति इन्डिया काम गर्ने, कति यताउति भौतारिरहेछ, कति तपाईँ नसामा घुमिरहेछन्, कति केही न केही गरिरहेछ। तर त्यसमध्ये कतिजना यस्तो पनि त युवा होलान् जसलाई केही गर्नु मन थियो, जसलाई केही कुरा भविष्यमा के गर्छ त? यदि यो कुरा अलिकति सिस्टम जस्तो एडुकेसन हब बनाउनु छ विराटनगरलाई भने धेरै कुरा चाहिन्छ होला गर्नको लागि। सो कलेजहरूले यो कुरा यदि गर्छ, शिक्षा दिने ठाउँहरूले, जस्तै कि +2 सकिएपछि त्यो स्टुडेन्ट अब कहाँ जान्छ त? पास गरेर हामी सर्टिफिकेट दिएर पठाइन्छ कलेजले, अब तिमी जाऊ, अब तिमी के गर्छौ भोलिको दिनमा, त्यो एक्ज्याक्ट त्यो कुरा यदि थाहा छ के गरिरहेछ है, र त्यो कुरालाई युवालाई लिएर अब अगाडि यदि कुनै ट्रेनिङ सेन्टर टाइपको उसलाई कुन कुन सिपमा ऊ काम गर्न खोजिरहेको छ, एकै धेरै कुरालाई एकै ठाउँमा मर्ज गर्न सकिन्छ। त उसलाई विदेशै जानु छ या विराटनगरमा कुनै व्यवसाय गर्नु छ, यदि यो त्यो कुरा हामीलाई थाहा छ, त्यो कुरा महानगरलाई थाहा छ, त्यो कुरालाई अलिकति एनहान्स गर्न सकिन्छ, अलिकति अझै पुस गर्न सकिन्छ कि युवाहरूलाई ऊ विदेश नै जान्छ र ठिक छ, तिमी विदेश जान्छौ ठिक छ, तिमी इन्डिया जान्छौ ठिक छ, नो प्रब्लम, तिम्रो पर्सनल लाइफ हो, जेसुकै गर्न सक्यो। तर कति मान्छेको दिमागमा धेरैवटा आइडिया छ, एउटा कुनै यस्तो संस्था अर्गनाइज गर्न सकिन्छ, एउटा कुनै यस्तो अभियान चलाउन सकिन्छ कि +2 सकेका स्टुडेन्ट, ब्याचलर सकेका स्टुडेन्ट जसलाई केही गर्नु मन छ, ल यो ठाउँमा आएपछि हरेक कुराको समाधान छ, नभए पनि एउटा एन्सर छ।
अहिले चाहिँ विराटनगरमा सर्वे गर्दाखेरि, थोरै सर्वे गर्दाखेरि, रिसर्च गर्दाखेरि दक्षिणी भेगमा प्रायः जसो लागु पदार्थ दुर्व्यसनीको चाहिँ कुराहरू धेरै बढिरहेछ। त्यो सम्बन्धीमा चाहिँ स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, धेरै चासो नदेखाएको जस्तो लाग्छ मलाई। युवा नै बचेन भने अनि कसको लागि चाहिँ देश हुन्छ त, होइन? कसले चाहिँ देशको उद्धार गर्ने? त्यसैले चाहिँ यसमा चाहिँ मुख्य हामीलाई चाहिँ ध्यान दिनुपर्छ। र साथै अर्को चाहिँ के छ भने महानगरले केही पनि रकम खर्च नगरिकन, थोरै स्रोत मात्रै खर्च गरेर चाहिँ आफ्नो आम जनतालाई चाहिँ धेरै किसिमको सुविधा दिन सक्छ। महानगरपालिकाको 19वटा वार्डमा 19वटा हेल्थ पोस्ट छ, स्वास्थ्य चौकी छ, तर त्यो स्वास्थ्य चौकीले चाहिँ दिने सुविधाको बारेमा आम जनता मध्येमा 10%लाई मात्रै थाहा होला। त्यो सुविधाको बारेमा महानगरले सबैले जानकारी गरायो भने अनि अहिले मान्छेले प्यारासिटामोल किन्नु पर्यो या कम्बिफ्लाम किन्नु पर्यो या कसैलाई कफ सिरप लिनु पर्यो भने ठक्क आफ्नो छेउको हिँडेर पुग्ने ठाउँ वाडाको हेल्थ पोस्टमा चाहिँ गएर लिन सक्छ। यस्तो यस्तो खालको सुविधाबाट धेरै मान्छेहरू वञ्चित छन् अहिले। त्यसमा पनि हामीले थोरै ध्यान दियो भने पक्कै नै यो सफल हुन्छ जस्तो लाग्छ मलाई। अभियानमा जोडियो भने हामीले यो कुरा।
रिसेन्टली 2-3 दिन अगाडि म पाथिभरा माता दर्शन गर्ने अवसर पाएँ र फर्किँदाखेरि चाहिँ फिदिङ नगरपालिका होला सायद, दाइबाट मैले अहिले अवसर पाएँ त्यो बुझ्ने, नगरपालिका नै रहेछ। सो एकदमै विकसित रहेछ क्या त्यहाँ। हाम्रो महानगरपालिका भन्नु मात्रै रहेछ, त्यहाँ त झन् होइन महानगरपालिका होइन नगरपालिका नै त्यत्तिको विकसित, पोखरामै छु जस्तो मलाई फिल भइरहेको थियो। सो साथसाथै आउँदै आउँदै गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ जसरी हेर्ने हो भने अब सबैजनाले उठाएको कुराहरू चाहिँ थप कुरा त्यो नगरपालिकाको लागि थप जिम्मेवारी होइन, नगरपालिकाले गर्नुपर्ने नै कुराहरू नै उठिरहेको छ मलाई लाग्छ है। सो त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले मेरो विचारमा चाहिँ जसरी अब पहिला सायद एउटा सिधा प्रश्न प्रधानमन्त्रीसँग भन्ने एउटा सायद आएको थियो होला है, त्यति बेला रवि लामिछानेले नै चलाउनु भएको होला जहाँसम्म मलाई लाग्छ। त्यसरी नै विकल्पको प्लेटफर्मबाट नै हामीले महानगरपालिकाका प्रमुख साथसाथै मुख्यमन्त्रीलाई पनि लाएर राखेर हामी यहाँ मलाई लाग्छ विराटनगरको 19वटा वार्डमध्ये 10वटाभन्दा बेसी वार्डबाट हामी छौँ। साथसाथै 19वटाकै सम्पूर्ण जिम्मेवारी व्यक्तित्वहरूलाई उपस्थिति गराएर सिधा प्रश्न एउटा गर्न पनि सक्छौँ।
विगत 3 महिना अगाडि विराटनगर महानगरपालिकाले प्रबन्धकको रूपमा रोजगार मेला आयोजना गर्यो। आज म प्रश्न गर्न चाहन्छु यो सिधा महानगरलाई, आज विराटनगरका त्यो मेला आयोजना भएको मेलाबाट कतिजना युवाहरूले रोजगार पाएका छन् त? 15 लाखभन्दा बढी विराटनगरले, घटीमा पनि 5 लाखभन्दा बढी महानगरले र हाम्रो कोशीकै मन्त्रालयले त्यस मेलामा प्रबन्धकको रूपमा लगानी गरेको छ। त्यो जुन हामीले नै तिरेको करको पैसा हो त्यो। आज कतिजना युवाहरूले त्यसबाट रोजगार पाए र विराटनगर कोशी प्रदेशको चाहिँ सबैभन्दा बढी है फलफुलमा, फलफुलदेखि लिएर म आफै पनि कृषि उद्यम गरिरहेको हुनाको कारणले गर्दाखेरि फलफुल किवीदेखि लिएर एभोकाडोदेखि लिएर नेपालबाट एक्सपोर्ट गर्न सक्ने क्षमताले अहिले उत्पादन भइरहेछ महानगरमा। महानगरले चाहिँ एउटा सांस्कृतिक कार्यक्रम भनेर 5 लाख 10 लाख रुपियाँ खर्च गर्छ, तर त्यो खर्च कुन रूपमा खर्च भइरहेछ कुनै जानकारी हुँदैन। तर त्यो खर्च चाहिँ महानगरले आज ती किसानका उत्पादनलाई चाहिँ यहाँनिर बजार दिने कुनै केन्द्रको रूपमा स्थापना गरेर कुनै व्यवसायीलाई नै पनि 50% अनुदानमा चाहिँ त्यो केन्द्र स्थापना गर्न सक्ने हो भने र त्यस किसिमका कार्यक्रममा चाहिँ हामीले झकझक्याउन सक्ने हो भने ती उत्पादनहरू खेर जाँदैन थियो होला।
मैले चाहिँ यहाँ विराटनगरको लोकल आर्टिस्टहरूको बारे कुरा गर्न चाहेँ। यहाँनिर हामीसँग धेरै ट्यालेन्टहरू छ, धेरै रेस्टुरेन्ट्सहरू छ, तर भेरी फ्यु आर्टिस्ट ट्यालेन्टेड नै हुन्छ, पपुलर आर्टिस्टहरूले नै सोजहरू गर्दै हुन्छ। तर त्यो बाहेक पनि धेरै नै लोकल आर्टिस्टहरू छ। उनीहरूलाई प्रमोट गर्न, उनीहरूलाई एप्रिसिएट गर्न के चाहिँ गर्न सकिन्छ त भन्ने एउटा मैले कुरा राखेँ। किनकि अस्ति भर्खर एउटा ब्यान्डले ब्यान्ड कम्पिटिसन जित्यो विराटनगरकै, एउटा कुशल पोखरेल भन्ने भाइको पैसा भन्ने गाना अहिले एउटा सिरिजमा गइरहेछ। एउटा मेक भाइ भन्ने ऱ्यापर अहिले नेपपको श्रीपेजको टप 5मा छ। उनीहरू त बाहिर बाहिर गरेर यो गरे हो नि त। हामीले यहाँ विराटनगरमा कसरी चाहिँ प्रमोट गर्न सकिन्छ लोकल आर्टिस्टहरूलाई, सो that उनीहरूले आफ्नो प्यासनलाई भोलिको दिनमा प्रोफेसन लगोस्। अब मैले यहाँनिर ड्रिङ्क्स प्रमोट गर्न खोजेँ होइन, मैले यहाँनिर आर्टिस्टको प्रमोसनको कुरा गरेँ हो। त्यसलाई अब कसरी गर्न सकिन्छ, किन आर्टिस्टहरू काठमाडौँ जाने, पोखरा जाने आफ्नो प्लेटफर्म खोज्दै, विराटनगरमा हामीले म्युजिकलाई प्रमोट गऱ्यो भने सायद त्यसले पनि टुरिज्म एट्र्याक्ट गर्न सक्छ कि भन्ने चाहिँ मैले म्युजिकल फिल्डमा चाहिँ मैले यो कुरा राखेँ।
यदि यसलाई हामीले चाहिँ तपाईँलाई सुन्दर बनाउन सक्यौँ, सफा बनाउन सक्यौँ भने भोलि विराटनगरको मुटु हो यो चाहिँ। हामी घुमेर थाक्छौँ तर हाम्रो यो यात्रा थाक्दैन। 12 देखि 13 किलोमिटरको यसलाई वृक्षारोपण पनि गरौँ, सँगसँगै सरसफाइ गरौँ। अनि यो जुन अहिले छठको बेलामा मात्रै त्यसको हामीले सरसफाइ गरिराखेको छौँ होइन, अरू बेला पनि यसलाई हामीले सरसफाइ गर्नुपर्छ, यसलाई सुरक्षित राख्नुपर्छ भनेर हामीले महानगर लगायत सबैसँग नै हामीले यो सहकार्य गऱ्यौँ। तर यहाँनिर तपाईँलाई जनचेतनाको कमीले त्यो फोहोर भएको होइन, हाम्रो आदतको कमीले हो। किनभने हामीलाई आदत भइसकेको छ। चेतना त कसलाई छैन होला कि फोहोर गर्न हुँदैन, राम्रो गर्नुपर्छ भन्ने कसलाई थाहा छैन, तर हामीलाई आदत बनिसकेको छ एक। र दोस्रो कुरा मलाई के लाग्छ भने हामी जात, धर्म, पार्टी आदि इत्यादिले हामी छुटेको छौँ, फुटेको छौँ। हामी सही गलत केही हेर्दैनौँ, मेरो पार्टीको तेरो पक्षको भन्ने हेर्छौँ। त्यस कारण यदि विराटनगरलाई बनाउने हो भने हामी त्यो धरातलभन्दा पहिले माथि उठ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो।
सबैले विभिन्न समस्याहरू भन्नुभयो, कसैले टुरिज्म भन्नुभयो होइन, अनि कसैले एजुकेसन भन्नुभयो। तर टुरिज्ममा चाहिँ हाम्रो विराटनगरमा सायद साँच्चीमा भन्दाखेरि घुम्ने ठाउँ चाहिँ कहाँ छ? सबैभन्दा लगभग पुरानो सहर विराटनगर, नेपाल कुनै बेला नेपालको दोस्रो सहर थियो, आज टुरिज्म घुम्ने ठाउँ छैन। र अर्को कुरा भनेको हामी महानगरपालिका भएर हामी खुसी छौँ, तर खुसी छौँ र खुसी भएर के छ भन्दा हामीले ट्याक्स मात्रै तिरिरहेको छौँ क्या। हाम्रो खासमा चाहिँ सेवा सुविधा हाम्रो गाउँपालिकासम्मको पनि छैन खासमा भन्दा हामीले पाउने। र अर्को कुरा भन्नुभयो एउटा भन्नुभयो लाइटिङको भन्नुभयो, कस्तो छ भन्दा मेरै म वडा नम्बर 7 मा हो र मेरै घर अगाडि लाइटिङ जोडेको छ र हामी त्यहाँनिर सबै खुसी छौँ मेरो घर अगाडि लाइटिङ आयो भनेर अरूभन्दा हो। तर के भयो भन्दा अहिले आएर चाहिँ के हुन थाल्यो भन्दा आधी बिग्रिन थाल्यो। र के हो भन्दा त्यो गर्मी विराटनगरमा यसरी पनि गर्मी हुने र लाइटिङ बाल्दाखेरि त्यसले गर्मीले एफेक्ट आयो। र यस्तो गतिविधिहरू किन भइरहेको छ भन्दाखेरि चाहिँ हामीले आवाज नउठाएर हामीले गभर्मेन्टलाई या नगरपालिकालाई हामीले भन्न सकेनौँ यो कुराहरू गलत हो, यसले भोलिका दिनमा हामीलाई गलत गर्छ भनेर।
कुरा चाहिँ यहाँ सबैजनाको लगभग उस्तै उस्तै प्रब्लम्सहरू छ होइन। कसैको गुड गभर्नेन्सको कुरा होला, कसैको पोलिसीको कुरा होला, कसैको सुशासनको कुरा होला। मेन चाहिँ अब 90% of the problems are solved when we find a 10% of major problems भन्छ नि, त्यसको सल्युसन मात्र खोज्यो भने पनि हाम्रो 90% प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ। र यो चिजहरू चाहिँ धेरै म्यानेजमेन्ट थ्योरिजहरूले पनि प्रुभ गरिसकेको छ, जुन चाहिँ 10% जुन हामीलाई रुट कज जुन छ के छ भन्ने कुराहरू थाहा पाउन जरुरी हुन्छ जस्तो। जस्तै यो क्याम्पेनले चाहिँ त्यसलाई कसरी आइडेन्टिफाई गर्ने एउटा क्वेसन चाहिँ त्यो पनि हुन्छ। अब यो क्याम्पेन, अर्को कुरा चाहिँ तपाईँको यस रुल अफ लको कुराहरू पनि आउँछ। जति पनि कुराहरू उठ्यो अहिलेको मेरो विचारमा यो सबै रुल अफ ल नभएकै कारणले, जस्तै अब लाइटको कुरा आयो, गुड गभर्नेन्सको कुराहरू सबै रुल अफ लमा गएर ठोकिन्छ जस्तो लागिरहेछ क्या। र सबभन्दा इम्पोर्टेन्ट कुरा यो जुन हाम्रो अभियान विराटनगर सिटिजन अभियान भनेर हामीले राखेका छौँ, यसलाई सबभन्दा मेजर प्रब्लम चाहिँ सस्टेन कसरी गर्ने त?
विराटनगरको मलाई के जस्तो लाग्छ भने यहाँको ब्याकग्राउन्ड नै पुरै कमर्सियल छ क्या, ट्रेडसँग रिलेटेड छ होइन। मिल्सहरू थियो हामीसँग पहिला होइन, फ्याक्ट्रिजहरू थियो यहाँनिर विराटनगरमा। अनि टाइम एन्ड अगेन रुल्स पोलिसीले गर्दा होला सायद होइन, नभए अरू पनि धेरै कारणहरू होला जसको कारणले त्यो फ्याक्ट्रिजहरू बन्द भयो होइन, मिल्सहरू बन्द भयो। यहाँनिर इम्पोर्ट गर्ने यहाँ यो एउटा ठुलो रुट थियो, वीरगन्ज र विराटनगर भनेको ठुलै रुट छ होइन। त्यो पोलिसीहरूलाई इम्प्रुभ गर्न रादर देन हामी फोकस्ड हुनुपर्छ, ज्यादा धेरै ध्यान दिनुपर्छ त्योतिर जस्तो लाग्छ होइन। किनभने कि हामी मेहनत त गर्ने होइन, हामी जाने एउटा बाटोमा, त्यो बाटोमा गएर हामी वर्क गर्ने कि हामी चेन्ज गर्छौँ विराटनगरलाई होइन, यसलाई एउटा राम्रो ठाउँमा पुर्याउँछौँ भन्ने जाने। तर वर्किङ फ्याक्टर चाहिँ एउटा राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। किनभने कि मेरो ट्यालेन्ट, एउटा सिटीको ट्यालेन्ट होइन, एज अ पर्सन टु मैले उयो गर्दाखेरि होइन, त्यो नेभिगेट गर्दाखेरि हामीले राइट डिरेक्सनमा नेभिगेट गर्नुपर्छ क्या, नभए रङ ठाउँमा हामी गयौँ भने होइन फेरि त्यसले राम्रो रिजल्ट ल्याउँदैन होइन। जस्तो कि अब हामी टुरिज्मलाई यहाँ प्रमोट गर्न खोज्यौँ भने अभियसली हामी धरान काठमाडौँ जस्तो सुन्दर छैनौँ होला जस्तो लाग्छ मलाई होइन। जे फ्याक्ट कुरा हो, विराटनगरको फ्याक्ट कुरा जे हो त्यो जस्तो लाग्छ मलाई होइन। यहाँको कमर्सियल फ्याक्टर धेरै राम्रो छ भने यहाँनिर ठुलो बजार बनाउन सकिएला होइन, यहाँनिर मिल्स फ्याक्ट्रिजहरूलाई प्रमोट गर्न सकिएला, आफ्नै नगरपालिकाको छुट्टै पोलिसिजहरू ल्याएर तिनीहरूलाई अझ राम्रो वातावरण दिने।
तर मोस्ट अफ अल हामीले धेरै जस्तो कम्प्लेनै गर्दो रहेछौँ। अब this is something for a different cause, तर हामी धेरै कम्प्लेन कम्प्लेन कम्प्लेन, मैले अघिदेखि सुन्दा सुन्दा उहाँलाई कस्तो राम्रो भन्नुभयो होइन, we have to be the change. अब अघि उहाँ एकजनाले भन्नुभयो नदीको कुरा गर्नुभयो, तर कास त्यो नदी हामी आफैले पनि हामीले पूजा गरिसकेको सफा गरिदिएको भए हामीले गभर्मेन्टको मुखै हेर्नु पर्दैन थियो। अहिले विराटनगरको कन्टेक्स्टमा सबैभन्दा हामीले डिसिप्लिनमा ल्याउनु पर्ने चाहिँ स्टुडेन्ट्सहरू हो। मेरो घर कलेज एरियामा पर्छ, म यहाँ विराटनगर 9मा पढ्छु। म मेरो ममसँग बारदेलमा बसेर चिया खाने त्यो इन्भाइरोमेन्ट पनि छैन। सबैभन्दा सुरुमा हामीले त्यो पर्टिकुलर स्टुडेन्ट्सलाई चाहिँ डिसिप्लिन सिकाउनु पऱ्यो। त्यहाँदेखि चाहिँ हाम्रो विराटनगर अलिकति चेन्जेस आउँछ। विराटनगर त हामीले कस्तो छोडाएको थियौँ, अहिले त कस्तो भएर गएछ भन्दाखेरि त्यो कुरामा मलाई गर्व लाग्छ, किन मलाई विराटनगर एकदम माया लाग्छ होइन। म यहीँ जन्मेँ, यहीँ हुर्केँ र मेरो बुवाले पनि के अलिकति चेन्जेस ल्याउनु भएको थियो होइन। So we are the first hotel in Biratnagar. त्यसले गर्दाखेरि ट्रेन्ड सेट चाहिँ गर्नु सक्नुपर्छ। म युजली स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्दाखेरि पनि हामीले फर्स्ट डिपार्टमेन्ट स्टोर विराटनगरमा देखेको वाज कन्ट्री मार्ट, श्री सिजाल सरले खोल्नु भएको थियो। अमेरिकाबाट फर्केर आएपछि विराटनगरमा डिपार्टमेन्ट स्टोर चाहिन्छ भनेर कन्ट्री मार्ट खोल्नु भएको थियो। अब तपाईँहरूमध्ये कतिलाई थाहा छ थाहा छैन। म चाहिँ होटेलियर भएकोले चाहिँ मलाई एकदम खुसी लागेको थियो क्या, गएर आफै सामान लिने। त्यस पछाडि ओरिएन्टल डिपार्टमेन्ट आयो, त्यसपछि नेपाल बजार आयो, त्यस पछाडि भाटभटेनी आयो। Now look at the changes and look at the development.
दबाबको कुरोमा हामी नगरपालिकामा डेलिगेसन जाने होइन, हामी नगरपालिकालाई चिठी दिएर त्यसको बोधार्थ पत्रिकामा छाप्ने हो र पब्लिकलाई सूचना दिने। यदि नगरपालिकाले हामीसँग यति ब्याकअपमा मानिसहरू जोडिएका छन् समाजका, तपाईँ आफूलाई करेक्सन गर्नुहुन्न भने हामी फिल्डमा उत्रिन्छौँ भन्दा हामीले गर्ने हो र एक दुई पटक उत्रेर देखाइ पनि दिने हो। फेरि ध्वंसात्मक हाम्रो अवतरण हुँदैन, हाम्रो मौन अवतरण हुन्छ। तर कमसेकम अरूले देख्दा पनि यो लागोस् कि जस यो समूहमा जाँदा चाहिँ मलाई पनि रहर लाग्यो जान भन्ने टाइपले हामी लोभ देखाउने पाराले हामीले समाजलाई जोड्दै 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 त्यो hand to hand hand to hand भन्छ नि, त्यो टाइपले हामी पहिलो चरणमा अगाडि बढौँ होला। प्रब्लम त हेर्नु यति धेरै छन्, म दुईवटा कुरा भनेर सकेँ। मैले दुईटै मेयरको घोषणापत्र बनाएको मान्छे म विराटनगरको अनि यो केपी ओली मुर्दाबाद भनेर प्रतिगमन भयो भनेर ती अरू बाँकी 7 राजनीतिक दलको गठबन्धनका बेला त्यो अवधारणा पत्र बनाउने प्रमुख जिम्मेवारी पनि मलाई लागेको थियो। 15 वर्षसम्म हाम्रो गठबन्धन अटुट रूपमा जानेछ र यसले यो यो काम गर्नेछ भनेर लगभग 200-250 वटा कुरा रातभरि खोजेर देश विदेश किताब रिसर्च दुनियाँ गरेर बुझाएको। अहिले त्यो कहाँ पुग्यो थाहा छैन, तर मैले के लेखेँ मलाई पनि थाहा छैन। हेर्नु त्यो अवस्थामा म पुगेको छु।